नमस्ते, बबिन उपस्थित भएको छु बबिन फोटोग्राफी युट्युब च्यानलमा भिसा तथा इमिग्रेसन सम्बन्धी जानकारी दिने सिलसिलामा। आज एउटा युकेले ओपन गरेको नयाँ वर्क पर्मिट, जुन चाहिँ हिजो मात्र प्रेस रिलिज जारी गरेको छ युकेले। युकेको ओपन वर्क पर्मिट, जुन पोइन्ट बेस इमिग्रेसन सिस्टमको आधारमा चाहिँ युकेले अन्तर्राष्ट्रिय कामदारहरू आफ्नो देशमा भित्र्याउँदैछन्, जसमा स्किल्ड वर्कर र हाई स्किल्ड वर्कर रहनेछन्। त्यो स्किल्ड वर्कर र हाई स्किल्ड वर्कर अप्लाई गर्ने कसरी, के के रिक्वायरमेन्ट हो, एलिजिबल हुनको निम्ति के कस्ता चिजहरू चाहिन्छ, के कस्ता डकुमेन्ट चाहिन्छ, कस्तो एकाडेमिक ब्याकग्राउन्ड हुनुपर्छ, कति स्यालेरी हुनुपर्छ तपाईँ अप्लाई गर्नको निम्ति, जब अफर कसरी लिने भन्ने बारेमा चाहिँ आज म कम्प्लिट रूपमा तपाईँलाई यस भिडियोमा जानकारी दिन्छु। सुरुमा अलिकति यो प्रेस विज्ञप्तिको बारेमा म बताइदिइहाल्छु। हिजो मात्र प्रेस रिलिज जारी भएको छ र उनीहरूले बताएअनुसार चाहिँ नयाँ जुन वर्क पर्मिटको निम्ति इम्प्लिमेन्ट उनीहरूले जनवरी 2021देखि गर्दैछन्। जुन ब्रेक्जिट भइसकेपछि आफ्नो देशमा रहेका इयुका कामदारहरू, धेरै स्किल वर्करहरू चाहिँ आफ्नै देश फर्किने अवस्था रहेको कारणले गर्दाखेरि धेरै भ्याकेन्ट पोस्टहरूमा चाहिँ उनीहरूले अन्तर्राष्ट्रिय कामदारहरू चाहिँ भित्राउन खोजिरहेका छन् र त्यसको निम्ति चाहिँ उनीहरूले पोइन्ट सिस्टम जारी गर्नेछन् र 70 पोइन्ट, तपाईँको 70 पोइन्ट भएको अवस्थामा चाहिँ तपाईँ एलिजिबल बन्न सक्नुहुन्छ। र 70 पोइन्टमा उनीहरूले जब अफरलाई 40 दिएका छन् भने इङ्ग्लिसलाई 10 र स्यालेरीलाई 20 र यसरी चाहिँ उनीहरूले 70 पोइन्ट भइसकेपछि तपाईँले यो भिजामा अप्लाई गर्नको निम्ति एलिजिबल हुनुहुन्छ। त्यसको लागि सर्वप्रथम तपाईँ कुनै फिल्डको स्किल्ड हुनुपर्छ र त्यही स्किल्ड अनुसारको तपाईँले जब खोज्नुपर्ने हुन्छ र जब खोजिसकेपछि जबमा चाहिँ कममा पनि तपाईँलाई वार्षिक रूपमा चाहिँ 25,600 पाउन्ड स्यालेरी हुनुपर्छ। तपाईँको न्यूनतम पनि 25,600 पाउन्ड स्यालेरी हुनुपर्छ र तपाईँलाई इम्प्लोयरले जब अफर दिइसकेपछि, स्पोन्सरसिप दिइसकेपछि तपाईँ यो भिसाको निम्ति अप्लाई गर्नको निम्ति एलिजिबल हुनुहुन्छ। र त्यसको निम्ति चाहिँ तपाईँको एकाडेमिक ब्याकग्राउन्ड हुनुपऱ्यो, स्किल्ड हुनुपऱ्यो र त्यही अनुसारको तपाईँसँग चाहिँ एक्सपिरियन्स हुनुपऱ्यो। देख्न सक्नुहुन्छ, people will normally need to be paid at least 25,600 pound per year भनिएको छ। त्यो कारणले गर्दाखेरि तपाईँले 25,600 पाउन्ड तोकिएको स्यालेरी अनुसारको तपाईँले जब पाउनुभयो भने तपाईँ एलिजिबल हुन सक्नुहुन्छ। र सँगसँगै तपाईँले अप्लाई गरिसकेपछि अनलाइन सिस्टमबाट अप्लाई हुन्छ र अप्लाई भइसकेपछि 3 हप्तामा चाहिँ तपाईँको डिसिजन्स आउँछ। र तपाईँले अप्लाई गर्नुको निम्ति चाहिँ लाग्ने तपाईँको कस्ट भनेको 610 पाउन्डदेखि 1408 पाउन्डसम्म लाग्न सक्छ। र तपाईँले हेल्थ केयरको निम्ति चार्ज 624 पाउन्ड पर इयरको तिर्नुपर्छ भने तपाईँसँग आफ्नो खर्चको निम्ति 1270 पाउन्ड तपाईँको अकाउन्टमा हुनुपर्छ। र तपाईँलाई चाहिँ मिनिमम पनि 1 वर्षको जब अफर हुनुपर्छ र 5 वर्षको चाहिँ अप टु 5 इयर्सको चाहिँ भिजा तपाईँलाई दिइन्छ र तपाईँलाई त्यो भिजा एक्सटेन्ड गर्नु पनि पोसिबिलिटिज रहन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ यदि स्किल्ड वर्कर हुनुहुन्छ भने र हाई स्किल्ड वर्कर हुनुहुन्छ भने अभियसली तपाईँको निम्ति एउटा बेटर अपर्च्युनिटिज हो यो। र तपाईँलाई यसमा एलिजिबल हुनको निम्ति चाहिँ के के चिजहरू चाहिन्छ, कसरी अप्लाई गर्न सकिन्छ भन्ने चिज हो। र यसमा चाहिँ देख्न सक्नुहुन्छ, स्किल वर्कर भिजा अन्तर्गत रहेर एलिजिबिलिटीमा देख्न सक्नुहुन्छ, तपाईँलाई इम्प्लोयर हुनु पर्यो, एउटा इम्प्लोयर जसले चाहिँ तपाईँलाई जब दिन सक्नु पर्यो र स्पोन्सरसिप गर्न सक्नु पर्यो। र मिनिमम तपाईँको थ्रेसहोल्ड जुन स्यालेरीको छ 25,600 पाउन्ड, त्यति चाहिँ तपाईँलाई दिन सक्ने हुनु पर्यो। र नलेज अफ इङ्ग्लिस देख्न सक्नुहुन्छ, तपाईँसँग इङ्ग्लिसको स्किल्ड हुनु पर्यो, इङ्ग्लिसको स्किल हुनु पर्यो। त्यसको निम्ति जिटी गर्नु पर्यो आइएल्समा, अथवा तपाईँले चाहिँ कति अवस्थामा चाहिँ तपाईँको एकाडेमिक डिग्री तपाईँले इङ्ग्लिस मिडियममा पढ्नुभएको भनेर प्रुफ देखाइसकेपछि त्यसलाई पनि एलिजिबल हुनसक्छ। र तपाईँ अन्तर्राष्ट्रिय डिग्री लिनुभएको छ, बाहिरको युनिभर्सिटीमा पढ्नुभएको छ भने त्यो पनि एलिजिबल हुन्छ। र अथवा तपाईँले secure English language test SELT गर्नुपर्ने हुन्छ त्यसको निम्ति, र तपाईँको इङ्ग्लिस टेस्टको सर्टिफिकेट भइसकेपछि तपाईँ एलिजिबल बन्न सक्नुहुन्छ। र यो चिज हो तपाईँ एलिजिबल हुनको निम्ति। र यसपछि तपाईँले महत्त्वपूर्ण चिज भनेको काम खोज्नुपर्ने हुन्छ। र तपाईँले काम कसरी खोज्ने त भनेर तपाईँलाई म एउटा सानो डेमो देखाइदिन्छु। र योभन्दा पहिला कतिवटा कम्पनीले चाहिँ तपाईँलाई हायर गर्ने अवस्था रहन सक्छ भन्ने चिज चाहिँ हिजोसम्मको, आजसम्मको थुप्रै छ है। यो एकदमै हेभी पेज, हेभी फाइल छ, लोड हुनको निम्ति टाइम लाग्छ।
देख्न सक्नुहुन्छ, 2780 पेजको चाहिँ यो फाइल छ। आजसम्मको अवस्थामा चाहिँ 38,130वटा कम्पनी इम्प्लोयरहरूले चाहिँ तपाईँको निम्ति जब अफर दिन सक्छन्। हेर्न सक्नुहुन्छ तपाईँले। डिस्क्रिप्सनमा म यो लिङ्क पनि राखिदिन्छु, कुन कुन प्रकारकोहरूले चाहिँ। यहाँ देख्न सक्नुहुन्छ, यो अर्गनाइजेसन्सको नेम, तपाईँको कुन सिटीमा छ, यो युकेको कुन सिटीमा चाहिँ छ यो कम्पनी। त्यसै गरी तपाईँले टाइप अफ रेटिङ भनेको छ, वर्करको टाइप अफ रेटिङ र रुट हेर्न सक्नुहुन्छ। सबै स्किल वर्कर, स्किल वर्कर अथवा क्रिएटिभ स्किल वर्कर अथवा भोलिन्टियरिङ स्किल वर्कर, यस्ता चाहिँ यी कम्पनीहरूले चाहिँ तपाईँलाई जब अफर दिन सक्छन्। र यी कम्पनीहरूसँग चाहिँ तपाईँ टच भएर आफ्नो CV, cover letter, academic degree लगायतका तपाईँको प्रिभियस एक्सपिरियन्सका डकुमेन्टहरू सब्मिट गरिसकेपछि तपाईँले अथोराइज जब अफर र स्पोन्सरसिप लेटर पाइसकेपछि तपाईँ एलिजिबल हुन सक्नुहुन्छ युकेको भिजा लिनको निम्ति। र तपाईँले भिजा जब चाहिँ युकेको वेबसाइट, अफिसियल वेबसाइटमा गएर पनि तपाईँले जब सर्च गर्न सक्नुहुन्छ। त्यसको निम्ति चाहिँ www.gov.uk type गर्नुभयो भने तपाईँले अफिसियल वेबसाइटमा जानुहुन्छ र त्यो अफिसियल वेबसाइटमा गएर तपाईँले जब सेक्सन्समा चाहिँ जब सर्च गर्न सक्नुहुन्छ, आफ्नो कुन फिल्डको हुनुहुन्छ त्यही अनुसारको। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, फाइन्ड अ जब सेक्सन्समा गएर तपाईँले आफ्नो आफ्नो स्किल अनुसारको चाहिँ अभाइलेबल जब्स यहाँ खोज्न सक्नुहुन्छ। जस्तो स्टार्ट now गरिसकेपछि तपाईँले यहाँ सिटीहरू हाल्न पनि सक्नुहुन्छ र तपाईँलाई चाहिँ अभाइलेबल जब्सहरू, पपुलर क्याटेगोरिज देख्न सक्नुहुन्छ, तपाईँ कुन फिल्डको हुनुहुन्छ। फर इक्जाम्पल, तपाईँ हस्पिटालिटी एन्ड क्याटरिङ जब्स खोज्दै हुनुहुन्छ भने हस्पिटालिटी एन्ड क्याटरिङ जब्स हानिसकेपछि तपाईँले यहाँ अभाइलेबल जब देख्न सक्नुहुन्छ। जस्तो कुकको भ्याकेन्सी छ, वेटरको भ्याकेन्सी छ, हो यस्ता प्रकारको चाहिँ भ्याकेन्सिज हुन्छ। र तपाईँले जस्तो यहाँनिर पर एनम 38,000देखि 40,000 भनेर तोकिएको छ, क्लिनिकल गभर्नेन्स बिजनेस पार्टनर भनेको छ हो। अब यस्तो प्रकारको चाहिँ मिनिमम थ्रेसहोल्ड तपाईँको 25,600 हो। 38,000 भनेपछि अब यो स्यालेरी चाहिँ तपाईँले अप्लाई गर्नुको निम्ति एलिजिबल स्यालेरी हो। जस्तै यहाँ 19,000देखि 22,000 भनिएको छ पर एनमको र यो स्यालेरीमा चाहिँ तपाईँले अप्लाई गर्न पोसिबिलिटिज हुँदैन। त्यो कारणले गर्दाखेरि तपाईँले यो चिजहरू हेर्न सक्नुहुन्छ र यसरी चाहिँ तपाईँ आफू स्किल वर्कर, जस्तो फर इक्जाम्पल तपाईँले यहाँ देख्न सक्नुहुन्छ, किचन असिस्टेन्ट भनिएको छ। यसलाई स्किल जब मानिँदैन। त्यो कारणले गर्दाखेरि तपाईँको रिक्वायरमेन्ट अनुसारको स्यालेरी चाहिँ यसले मिट गर्दैन। त्यो भइसकेपछि तपाईँले यस्तो प्रकारको जबमा चाहिँ अप्लाई गर्न सक्नुहुन्न। त्यो रिजनले गर्दाखेरि तपाईँ आफू कुन फिल्डको हुनुहुन्छ र त्यही फिल्ड अनुसारको तपाईँले जब खोज्न सक्नुहुन्छ। Thank you very much.